गयो गयो गयो। खै देखाउनु त यता। आयो आयो आयो, आउँदैछ गाइजी, देख्नुभयो नि बाम हेर्नु है, टक्क निकालिसक्यो। ठुलो रहेछ यार यो त, मुखमा उन्ने खायो कि यहाँ तल छिनो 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 यहाँ आइसक्यो कि देखेन पालमा, ठुलै रहेछ त्यो नि, मुखैमा अड्केको रहेछ यार बल्छी।
ठुलो रहेछ, ठुलो। बटारेको थियो। ठुलै हो, ठुलै। बिस्तारै बिस्तारै तान्नु, जोड नलगाउनु।
हेर्नु नि मसिनोमा चाहिँ टन्नै पऱ्यो। ल टिपेर हाल्नु त, डेढे सिद्रा भुरा माछा।
हामी त यस्तोले मार्छौँ।
हेलो एन्ड झोले नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ ब्लगमा। ल आज पनि फेरि आइसकेको छ हामी नयाँ फिसिङ भिडियो लिएर गाइज होइन। अब यसो तपाईँहरूले चाहिँ हेरेर साथ सपोर्ट दिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। आज चाहिँ फेरि मेरो साथमा हुनुहुन्छ हाम्रो गोपाल दाई। ल गोपाल दाई खै आयो भनिदिनु न त।
आए झल्ले नमस्ते।
ल दाई चाहिँ दाना बनाउँदै हुनुहुन्छ गाइज होइन। आज चाहिँ हामी छुट्टै किसिमले माछा मार्न आएको छौँ गाइज होइन। पहिलाको भन्दा अहिले आज चाहिँ नयाँ तरिकाले माछा मार्न आएका छौँ। हेरौँ के कस्तो हुन्छ, माछा कतिको मरिन्छ देखाउने नै छौँ। र अब हामी बाम पनि हल्का यसो समाउनेछौँ। दाइले चाहिँ चारोहरू रेडी गर्दै हुनुहुन्छ, आँटा मुछ्दै हुनुहुन्छ। आँटा र आज यो चाहिँ के हो, कुखुराको आन्द्रा लिएर आएको छौँ गाइज होइन। आज चाहिँ हामी एकदम लेटेस्ट तरिकाले फर्स्ट टाइमै होला हामीले, अन्त चाहिँ गरेको थियो होला, खै हामीले चाहिँ फर्स्ट टाइम गर्दैछौँ। आज चाहिँ सामान पनि लिएर आएको छौँ गाइज। यो चाहिँ हामीले डाइरेक्ट चाइनाबाट मगाएको एक पिस स्याम्पलको लागि,
आन्द्रा
कस्तो हुन्छ होइन। यो अब ठ्याक्कले खोल्नु त दाइ भयो, धेरै डल्लो बनाउनु पर्दैन। देखाउनु न त ल हाम्रो माछा मार्ने साधन नयाँ चाइनाबाट मगाएको गाइज यो चाहिँ है, वान पिस। तर माछा चाहिँ यसमा लाग्छ कि लाग्दैन हेरौँ है, ट्राई गरौँ न। ल उठाएर देखाउनु त अलि राम्रोसँग। ल देख्न सक्नुहुन्छ यो चाहिँ नयाँ तरिकाबाट आज चाहिँ हामी फिसिङ गर्नेछौँ। हेरौँ के कति हुन्छ, कस्तो हुन्छ। हाल्दै हुनुहुन्छ, यो पनि स्वाटै घुसार्नु न त्यो चिट फटाफट, के टुक्रा टुक्रा बनाएर हालिदिनु र,
ए त्यो अलिक पर पर छिटो भयो क्या, एकै ठाउँमा आउँदैछ कि।
त्यो एकै ठाउँ भयो भने केही हुन्न। ल आएर यो पनि हालिदिउँ नि त, त्यहीँ के गर्ने हो, राख्ने हो। यति खल्तीमा हाल्नलाई कति भारी भएको त है। यता राख्नु, यता त्यहाँ होइन, त्यहाँ होइन,
यहाँ गइरहेको
यहाँ बिचमा राख्नु, यताको माछाहरू आउँछ कि हुन्छ हो, त्यहाँ राख्नु नि बिचमा। ल त्यसलाई त मुनि बाँधेर राख्नुपर्ने थियो कि हो, गयो
यो डोरी चाहिँ यहाँ बाँध्नु पर्ने हो, तान्नु सजिलो हुन्छ नि। फेरि नत्र पानीमै तान्नुपर्छ। के गर्ने, डोरी पानी उ छैन,
डोरी बाँध्नुपर्छ। आएर त माथि आएर बस्दो रहेछ यत्रो नि।
बाँध्नु सजिलो अलि जान्छ तल।
ल राखिदिनु, छोडिदिन्थेँ। मुनि बाँध्नु पर्ने रहेछ कि त्यो उसो छैलीमा निकाल्नु त। हामीले चाहिँ अब यो नेट पनि थापी भ्यायौँ। अब हामी चाहिँ एकछिन बाम खोज्छौँ। ल त्यो छोडिदिनु, के कति माछा पर्छ कि पर्दैन हेरौँ होइन। फर्स्ट टाइम हो, परेछ भने देखाउने नै छु। अब चाहिँ हामी यता बाम खोज्न तर्खरतिर लाग्नेछौँ एकछिन। ल अब बाम निकाल्ने तर्खरमा छौँ। धेरै साथीहरूले चाहिँ सोध्नु भएको थियो बामको चारो चाहिँ के हो भनेर होइन गाइस, बामको चारो चाहिँ हामीले चाहिँ 2-3 थरीको खेल्छौँ। बामले चाहिँ यो गडेउला पनि खान्छ, अनि अर्को ब्रोइलरको मासु पनि हुन्छ, अनि मेन भनेको भ्यागुता पनि हुन्छ है, भ्यागुता पनि खान्छ डेन्जर। ल आज चाहिँ हामीले यो गडेउला खेल्दैछौँ, अनि हेरौँ कति चाहिँ लाग्छ। बाम चाहिँ कस्तो ठाउँमा बस्छ भने यस्तो हुन्छ कि बामको दुलोहरू चाहिँ, यो चाहिँ पुरानो दुलोहरू हो गाइस, नयाँ दुलो देख्यो भने चाहिँ म अहिले देखाउने नै छु। नि यस्तो हुन्छ, यस्तोमा बस्छ कि बाम चाहिँ, तर यहाँ छ कि छैन हेरौँ, ट्राई गरौँ। ल बामले चाहिँ लगिसक्यो गाइजी, हेर्नु है त्यही कसरी लान्छ बामले, सररै लगिसक्यो, देख्नुभयो नि। ल बाम भएको ठाउँमा चाहिँ यस्तो पानीभित्र बाहिर भित्र बाहिर चल्छ गाइजी। डोरी लगिसक्यो, सट्ट खायो त भर्खर। ल ए बामले खाइसकेको छ गाइज होइन। यस्तो खिच्नु पनि राम्रो, दुलो बिचमा पार्नु न। ल म चाहिँ बाम तान्छु है गाइज, अब हेरौँ है त, खाना चाहिँ खान्छ, घ्याच्याक्क पारौँ न, घ्याच्याक्क।
बिस्तारै बिस्तारै न त।
ल यसलाई पनि खन्नै पर्ला जस्तो छ। खाइसकेको छ गाइज, अड्किसक्यो बाम होइन, बाम चाहिँ फसिसकेको छ। मेरो त यहीँ काट्छ कि धागो त लगभग सबै बाहिर आइसक्यो है, नजिकै छ कि। ल दुलो खनिदिने र
एकछिन थाकोस् न।
धागो प्याट प्याट भन्यो।
चुल्हा छ र त्यो नतान्नु, त्यसो खनाउनु पर्यो।
आयो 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 आउँदैछ गाइजी, देख्नु नि बाम हेर्नु है, टक्क निकालिसक्यो। ठुलो रहेछ यार यो त, मुखमा उन्ने खायो कि यहाँ तल छिन्यो छिन्यो छिन्यो, अर्को पनि छ क्या हो।
ठुलो रहेछ ठुलो। बटारेको थियो त्यो समाउनु न त्यो। पक्नु पक्नु एकछिन पक्नु एकछिन, थाकिँदैन थाकिँदैन, आउँछ आउँछ।
ए ए ल देख्नु सक्नुहुन्छ,
ल गाइस,
देख्नुभयो नि बाम सुरुमै। डोरीले चाहिँ सर्लक्क काट्ने कि। ल आउने बित्तिकै फर्स्ट बाइट।
हाम्रो डोरी अलि मसिनो भयो है।
ल खै त
भयो भयो।
देखाउनु बल्छी यहाँ उन्ने है, झ्याटक्क बनाउँदाखेरि चाहिँ अझै मरेको छैन खै त। सानो झन्डै डोरी छिनेको कि नयाँ डोरी हाल्नुपर्ने बेला भएछ नि त है। अथवा
चारपट्टा थुतेपछि त उ गर्नुपर्ने रहेछ कि।
बल्छी चाहिँ कहाँ पुऱ्यायो कि।
ल
ल
दामी पऱ्यो दामी।
फर्स्ट बोनी। ल सानो रहेछ।
रहेछ
ल हिँड्नु न त। ल फेरि सेकेन्ड बोनी, सेकेन्ड बाइट।
भित्रै निलिखा क्या हो।
छैन अड्क्यो, फोनपट्टि नदेखा। दुलो टालेर राखेको रहेछ कि चपक्क बनाएर फ्याट्ट तान्छ।
आज लाटो लौरो खुसी हुनु भयो।
ओइ ओइ सामान लग्यो लग्यो। ल बामले चाहिँ खाएर तिनिक्क पारेर राखेको छ गाइजी दुलोमा डोरी। अब यसलाई तान्छु म।
पुरै तन्काइरहेको छ। आयो आयो,
आयो आयो आयो। बाम त सानो रहेछ यार, के लामो धागो लगाएर यार,
सबै लग्यो त नि। बिस्तारै बिस्तारै
जुकाले खायो क्या भन्दैन मलाई।
ठिक छ त, उता फालिदिनु न। चुल्लै बिस्तारै नगर्नु, चुल्ला क्या थकाउनु पऱ्यो।
आइसक्यो, यहाँ आइसक्यो कि देखेन पालमा ठुलै रहेछ त्यो नि, मुखैमा अड्क्या रहेछ यार बल्छी।
ठुलै हो ठुलै, बिस्तारै बिस्तारै तान्नु, जोड नलगाउनु।
हेर्नु नि।
ओ यो त माल रहेछ त। ओहो यो त बड्डा छ त, बड्डा पुरा छिप्पेको।
हाँस्नु अर्का ज्यान मारेर हाँस्ने।
दामी। के हुँदैन, खाने चिज हो नि त यो, मारेर पो फाल्नु भने।
थर्ड क्याच, थर्ड क्याच आज चाहिँ लागेको छ है, खतरा माछा। यो चाहिँ बाम हो है, यसको माथि चाहिँ काँडाहरू हुँदैन केही पनि।
हेर्नु
यो चाहिँ पुरै चिल्लो हुन्छ कि, हेर्दा चाहिँ सर्प जस्तो हुन्छ। लामो पनि यति लामो हो। यो चाहिँ सायद भाले हुनसक्छ।
यो त ठुलो छ त यार यो त।
पुच्छर हेर्न, पुच्छर
यसको चाहिँ च्याप्टो हुन्छ कि पुच्छर होइन,
यो चाहिँ लास्ट चिप्लो हुन्छ कि गाई चाहिँ। ल ठिक छ, यो झिकौँ गोपाललाई
पछार्नु पर्ने होला नि त्यसलाई।
पर्दैन।
होइन पर्छ कहाँ, यो त बहुत बलियो हुन्छ नि।
देखेँ नजिकैबाट देखाउनु
यत्रो बुढो छ।
सेम सर्प। ल बस पुरै। ल दुलो देखाउनु त, बामको दुलो चाहिँ यस्तो हुन्छ कि साथीहरूलाई देखाइदिउँ न, नजिकै ल्याएर देखाइदिउँ त दुलो पाल। ल बाम चाहिँ यस्तो यस्तोमा बस्छ है गाइज। ल त्यहाँ छ एउटा यता पनि छ दुईवटा। भित्रै देखाइदिउँ नि। ल एउटा चाहिँ भयो है। यहाँ हामी म पहिला चाहिँ यसमा हाल्छु है त। ल सरस्तर हान्ने हो, छ भने एकछिनमा खान्छ, कुनै चाहिँ ढिलो खान्छ। ल ल माछा मार्ने मान्छे चाहिँ टन्नै छ त्यहाँ, 4जना, यतातिर 6-7जना, ए तालैभरि मान्छे छ। ल आज चाहिँ ल हामीले चाहिँ अघि थापेको नेट उठाउँदैछौँ गाइज होइन, कतिको परेछ हेर्छौँ है त। बिस्तारै उठाउनु, लिएर आउनु त। आमामामा मसिनो माछा त गुजुजै पर्दो रहेछ त।
है थाप्ने बाहिर लैजा नि, बाहिर।
ल बाहिर लिएर आउनु त हेरौँ।
कस्तो मिठो माछा परेछ है। उ त्यो अलि छाङ्ग भएको ठाउँमा।
ल लिएर आउने
ए यति यति तपाईँ 2-3 पऱ्यो भने भइहाल्छ। नौजना ल हेर्नु त।
खै त।
ओहो,
मसिनो माछा चाहिँ मस्त पर्दो रहेछ, मसिनो माछा टन्नै पऱ्यो। ल टिपेर हाल्नु त। डेढे सिद्रा भुरा माछा।
हामी त यस्तोले मार्छौँ।
गयो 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 गयो।
छोड छोड हात छोड्नु।
खै देखाउनु त यता। दुइटा भाले पोथी रहेछ है। खै त अर्को नै होला खन्नु त।
थोरो पनि बस्दो रहेछ है, होइन?
टाढै लगाउनु क्या, सिलगढी यतै आउँदैछ।
यहाँ चाहिँ ठुल्ठुलै छ,
सुर्तीले आउनु भयो
सुर्ती मसँग छ है।
अलिकति गर्नु छोड्यो। हेर्नु यहाँ माछालाई अस्ति मैले यहाँ थापेर हो कि त्यो पर्थ्यो नि यार। नहाल्नु हात बस्दिन्छ कोदाली हाल्नु राखेको।
दिनकै 30-35।
यस्तो छेउछाउमा
ठ्याक्क बाम बस्ने ठाउँ थाहा पाएपछि ठ्याक्क ड्याम बान्ने है, अनि पानी फाल्ने।
हो मेरो पशु च्यातिरहेको थियो।
उतापट्टि एउटा पानी आयो
यो साह्रो हाल्नु न, यो साह्रो यो लट्ठी गाड्नु, यो गफ गफ लाग्यो, यो लट्ठी गाड्नु, अझ लट्ठी काट्नु।
हो, त्यसैको अगाडिपट्टि हो खास।
झ्याप्पै उसले फरुवा लाग्यो भने त फेरि मर्दो रहेछ है, एकचोटिमा टाउकोमा लाग्यो भने।
यता माथि यता
गर्नु।
अलिअलि गाडिदिनु न, ढुक्क हुन्छ कि। ऊ छ छ छ छ, ऊ कहाँ भएको?
छोड राख्नु
ए ऊ यो बिस्तारै बिस्तारै गर्नु, बिस्तारै। ल ठुलो रहेछ त यो पनि। यसको जोडा होला, यसको जोडा। ऊ खै दुईटा।
अन्डा छोडिदिनु।
ओहो अन्डा कति पारेर रहेछ है। खै त अन्डाहरू पुरै पहेँलै छ त अन्डा त, बामको अन्डा।
त्यहाँनिर जितिहाल्यो अघि।
खै त देखाउनु त कतिवटा भयो?
तपाईँहरूले भन्दा बढी भयो हाम्रो बल्ल। अझै टप्छ बेलुका।
ल आजको हाम्रो क्याच कति तिनवटा आएनको बल्लै जुस लाएर जुस दर जानु भएन।
अँ तिनवटा हो, 3 केजी। ए आज त।
ल हाम्रो भागमा चाहिँ तिनवटा पऱ्यो, त्यो दाहरूलाई चाहिँ चारवटा पठाइदियो हामीले। ल आजको भिडियो चाहिँ गाइज होइन यति नै। अब चाहिँ हामी यहाँबाट लाग्नेछौँ। के कस्तो लाग्यो होइन लाइक कमेन्ट यसो गरिदिनु होला। हस् त बाई।